दाइ, ल यहाँको बारेमा मिठो किसिमले जानकारी दिनु गराइदिनुहोस् ल।
हामी यो
बिस्तारै हिँड्दै।
ओस्लो र नेद्रेफलो भन्ने कमुनी, ओस्लो भनेको कमुनी पनि हो, फिल्किने हो भनेको जिल्ला पनि हो, अञ्चल पनि हो। ओस्लो त्यो यो बोर्डर पर्छ, यहाँबाट यता नेद्रेफलो पर्छ, यहाँबाट यता ओस्लो पर्छ।
हजुर। ओस्लो यो गाउँलाई के भन्छ?
यसलाई बियोन डाल भन्छ। मैले अघि बुद्ध गुम्बा छ भनेको थिएँ नि, फेरि यता यही गाउँमा पर्छ।
हजुर। हजुर।
यो बियोन डाल पर्छ, यतातिर ओस्लो भयो, अनि यो एरिया ओस्लो भयो। यी
हजुर।
ओस्लो सेन्टर यता पऱ्यो होइन?
ऊ त्यो हामीले त्यो हिउँ खेल्ने भनेको थियौँ नि, होलमन कोलन,
अस्ति हामीले हिजो देखाएको थियौँ नि।
उहाँ देखियो।
ऊ होलमन कोलन उहाँ देखियो त्यो चुचुरो, त्यो होलमन कोलन भयो। यो अब ओस्लोको त्यो नदी भयो।
हजुर।
यो घाम आएतिर हामी घामतिर फर्क्यौँ, ओस्लो घामतिर फर्क्यौँ, पश्चिमतिर हामी अब अहिले पश्चिम फर्क्यौँ, हामी पूर्वबाट पश्चिमतिर फर्क्यौँ।
यो पश्चिम पऱ्यो नि यो।
यो ओस्लोको ठाउँ भयो।
हजुर।
यहाँबाट यता गएपछि नेद्रेफलो भन्ने हुन्छ, हामी यता गएपछि ओस्लो जान्छौँ।
हजुर।
यो एउटा टावर, जङ्गलको बिचमा एउटा टावर बनाएको छ।
हजुर।
यो जसको विशेषता यो अब मैले बुझेसम्म जानेसम्म यही एउटा टुरिस्टहरू आउने, हेर्ने, देख्ने, जानकारी लिन, हेर्नको लागि, हजुर, अब यहाँको सिन हेर्नको लागि स्पेसल्ली होइन, यहाँको सिन हेर्नको लागि बनाइएको टावर छ।
यहाँको बारेमा जानकारी लिनको लागि कहाँ टाढा टाढाको दृश्यलाई। हजुर।
यसमा कसैले सहयोग गर्न चाहेमा आफूले आफ्नो इच्छाबाट सहयोग गर्न सकिन्छ, जसको फलस्वरूप तपाईँहरूको नाम समेत लेखिन्छ यसरी।
यसरी नाम लेखिएको छैन, जो जसले यहाँ सहयोग गरेका छन् उसको नाम लेखिएको छ है।
यहाँ नाम लेखिएको छ। अब कसैले यति एउटा प्लेटको लागि यतिजनाले पनि बनाउन मिल्दो रहेछ। थोरै पैसा दियो भने धेरैकोबाट हुन्छ, कसले कति पैसा दिन्छ त्यही अनुसारबाट त्यो चिज कसले किनेको त्यसकोबाट पैसा राखिन्छ।
अनुभव।
अब अहिले कसैले बनाइसकेको छ, भोलि बिहान यो भत्क्यो फेरि बिग्रो मर्मत गर्नु पऱ्यो भने फेरि अर्काले हाल्दाखेरि उसैको नाम रहन सक्छ।
हजुर।
हजुर, पुरानो त अब उसैले रिन्यू गर्न उसको राइट्स हुन्छ पहिला।
अब पुरानोलाई के गर्छन्? हजुर।
अब उसले सकेन, उसले अब सधैँभरि रिन्यू गर्न नसक्न सक्छ,
सक्दैन, तिनचोटि चारचोटि गरिसक्यो भने अर्को पाँचचोटि नगर्न सक्छ।
नगर्न सक्छ। त्यसमा उनीहरूले नाम लिस्टमा राख्छन् र तपाईँको नामलाई जसले पहिला राख्नुहुन्छ पहिलो नामलाई प्रायोरिटी दिएर यहाँ राखिदिन्छन्, नाम लेखिदिन्छन् र तपाईँको पैसा यहाँ सदुपयोग हुन्छ।
हजुर।
यही हो यसको विशेषता। स्पेसल्ली यो सिन हेर्ने नै हो मुख्य गरी।
हजुर। बहुत सुन्दर। अनि यो उहाँ देखिएको छ नि एउटा गाउँ जस्तो।
यो अर्को कम्युनी भनेको अर्को म्युनिसिपालिटी पर्छ।
हजुर।
त्यो अब ठ्याक्कै गाउँलाई नै के भन्छ अब त्यो मलाई ठ्याक्कै थाहा भएन, जान गएको नि हुम्ला यो भागतिर गइरहेको छु।
तर त्यहाँ जानुभएको छैन होला।
यो त सी भनिन्छ, एसकेआई लेखेको ठाउँहरू त्यतातिर पर्छ।
ओ उता पनि रहेछ। ए
सी भन्छ हामीले यहाँ नर्वेजनमा भन्दाखेरि एसकेआई लेख्छ, त्यही भेग हो।
हजुर।
अब त्यही मध्येको कुन गाउँ हो अब?
ए हामी यहाँ छजना आएका छौँ। यहाँ हामीलाई लिएर आउनुभएको थियो रत्न सापकोटा।
हजुर नमस्कार,
यहाँ धन्यवाद यहाँलाई, यहाँको बारेमा जानकारी गराउनु भयो। हाम्रो मित्र हुनुहुन्छ बाबुराम भुसालजी, हाम्रो रत्न दाईको सम्धि हुनुहुन्छ
अननाथ गैरे।
अणनाथ गैरे, अनि हाम्रो मणि भाइ मणि सापकोटा, नारायण सापकोटा। हामी छजना भएर उकालो चढ्दै चढ्दै रमाइलो गर्दै गर्दै यहाँसम्म आयौँ र यहाँ आएर टावरमा आएर यहाँको दृश्य अवलोकन गऱ्यौँ। मनमोहक दृश्य कैद गरेका छौँ र यहाँ वरिपरि पुरा सल्लाहगारी देखिएका छन्, टाढा टाढासम्म सल्लाहगारी छन्।
यो हल्लिएका पनि छन्, विचार गर्नुहोला।
हल्ला मैले हल्लाएको।
यो हल्ला।
यसको म्याक्सिमम् 20 जनाको क्षमता छ। अब हामी 6 जना छौँ, अझै 14 जनासम्म आउन सकिन्छ यसमा।
यहाँ माथि लाइट पनि जोडेको रहेछ।
हजुर।
रातिमा पनि लाइट हुन्छ, रातिमा पनि आउन सकिन्छ।
ए
सनलाइट
सनलाइट।
के अरे।
ल, यसो मेरो पनि यसो आवाज आओस्।
ल ल भिनाजु, हामी यसरी घुम्न आइएको छ।
भिनाजु पनि आओस्, अब ओह्रालो लाग्नु परोस्।
तपाईँ कुनै दुई शब्दहरू भनिदिनुहोस् यसको बारेमा।
अनि यहाँ पनि हेर्नुहोस्, यहाँ अब म चस्मा ल्याइन, अलिकति मलाई गाह्रो गाह्रो भयो।
ल यहाँ देखायौँ।
यहाँ के देखाइरहेको छ त भन्दाखेरि नर्थ साउथ वेस्ट भनेर यहाँ 0 डिग्रीबाट अब 170, 165, 100, हामीले उ पढेको थियौँ नि अल्जेब्रा ज्यामिति
अझ ज्यामिति
जियोमेट्री।
हो, यो 180 यहाँनिर पऱ्यो, 300 कति 360 यहाँ मैले अलिकति देख्न गाह्रो भयो मलाई।
60, 310, 300, 300 भयो, 300, 320, 335, 340, 350, 360।
यहाँ 360 यहाँ भयो भनेपछि 90 यहाँ भयो, 100 ए यहाँ 0 हो, नर्थमा 0 भयो,
यहाँ जिरो, यहाँ जिरो हुन्छ। हजुर।
नर्थमा 0 होइन हजुर। अनि यसलाई ठाउँका नामहरू छ, कति कस्तो कुन पूर्व दक्षिण उत्तर कस्तो रूपमा कुन रेखामा छ भनेर यी ठाउँका नामहरू छन्।
अर्को यहाँबाट हेर्दाखेरि यहाँको दृश्य के अरे यो नक्सा अनुसार यहाँको दृश्य के अरे ठाउँको बारेमा अवलोकन गर्न मिल्छ।
हजुर हजुर, अवलोकन सकिन्छ। जस्तै रेक्टिन टोकियो भन्यो, टोकियो टोकियो यता पर्दो रहेछ, पूर्व यता पऱ्यो, हामीले यसै बुझ्नु पऱ्यो, टोकियो यता पऱ्यो।
यहाँ रोक्नु त के भने यो दृश्य
अनि सोफीमिर अहिले मैले भनेको थिएँ नि, सोफीमिर भनेको यता पऱ्यो, यही ठाउँ पऱ्यो।
हजुर,
यो टोकियो भनेको त अब जापान भयो, यो यही देशमा पऱ्यो, टोकियो भन्यो यहीँको ठाउँ पऱ्यो।
यहाँको
हजुर। अनि वार्सान्जा यो
कस्तो म्याप हुँदो रहेछ र
रुस हो, रुसको नाम हो, मलाई यो थाहा भएन है, वार्सान्जा वा भने यो पोल्यान्ड सोल्यान्ड हो कि मेबी।
थाहा भएन, थाहा भएन, पोलिस शब्द होला।
कि यो घुम्ने र होइन?
7 किलोमिटर यो घुम्दैन, यो यहाँ हामी कता छौँ र यो यहाँबाट यो ठाउँबाट कुन कुन देश अथवा कुन कुन ठाउँ कता पर्छ भनेर यसले देखाइरहेको छ कि यसरी।
ए
दिशान्तर, दिशान्तर भन्छ उसमा
कुन कुन भूमध्य रेखा अब कति उसमा पर्छ भनेर देखायो, कति डिग्रीमा पर्छ भनेर देखाइरहेको छ।
डिग्रीमा पर्छ भनेको यो भनेको यसो दिशान्तरलाई नामाङ्कन गरिरहेको छ।
हजुर। प्रायः यहाँ नर्मल्ली यहीँको यही नर्वेकै ठाउँहरूलाई देखाइरहेछ।
नर्वेको उत्तर दक्षिण पूर्व भने जस्तो यस्तो
यो मैले अघि सी भन्थेँ नि, एसकेआई सी सेन्टुम ठ्याक्कै यहाँ पर्दो रहेछ, सिधा यता पर्दो रहेछ। अब अघि हजुर मोहन सरले देखाउनु भएको थियो नि त्यो गाउँ, एरियो ठाउँ पर्दो रहेछ, सिकेउस किलोमिटर पनि 10 भन्यो।
10 मिनट सायद त्यही होला, 10 मिनट जति छ यहाँबाट।
रेक्टिङ यो रेक्टिङ भेन्टेलिज लाङहुस भन्ने ठाउँ पर्दो रहेछ, 7 किलोमिटर।
ढलो ढलो ढलो
हजुर चल्दैन।
नअडाउनु पर्यो।
यही हो यसको विशेषता। यहाँबाट अब सबै ठाउँहरू कुन कुन ठाउँ कता छ भनेर मजाले हेर्न सकिन्छ।
यसरी यो मापनले, यो देशान्तर मापनले हामीलाई यहाँको दृश्य अनुसार अवलोकन गर्न सकिन्छ भनेर बताउनु भयो।
हजुर।
यहाँलाई धन्यवाद।
हालेर यस्तो मजाको बनाएको।
अनि कति किलोमिटर भनेर पनि लेखिरहेको छ है। ए हजुर, होलमन कोलन हामीले भनेको थियौँ अगाडि, त्यो यो होलमन कोलन यहाँ लेखेर, यहाँ होलमन कोलनको हेरी यहाँ लेख्यो होला ओपेगढ 17 होलमन कोलनको किलोमिटर।
त्यसको दूरी पनि पत्ता लगाएको छ। हजुर, कति किलोमिटर छ? 35 किलोमिटर, 35, यहाँबाट 35 किलोमिटर रहेछ। हुनसक्छ यहाँबाट 35 किलोमिटर, किन नहोस्।
हो त्यही नै होला। यसरी सबै ठाउँको ऊ दिइरहेछ।
यो बाहिरबाट काँटी ठोक्ने होला, कसरी ठोक्यो होला है?
पुरा सल्लाहगारी सल्लाहगारी रहेछ यहाँ है।
पुरै सल्लाहकार त हो।
ल, साह्रै रमाइलो लाग्यो यहाँ आएपछि। उहाँले हामीलाई रहस्यमा पार्दा पार्दै झुक्काउँदै झुक्काउँदै यहाँसम्म ल्याएर आउनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।
कति राम्रो सुन्दर सुन्दर ठाउँमा ल्याइदिनु भएकोमा चाहिँ
मनमोहक पर्यटकीय दृश्य हेर्न पाइयो।
हामीलाई एकजना साथीले फर्कम फर्कम भन्नुभएको थियो, नमानेर यहाँसम्म देखियो।
यहाँलाई यहीँ हुनुहुन्छ, अनुहार देखाउनु मिल्दैन, अनुहार देखाउनु मिल्दैन है, आफै चिन्नुहोस्।
अनुहार आउनुमा कति देखाउनु पर्छ।
अब तल झर्दा बिस्तारै जाऊँ है।
हजुरलाई कसले भनेको थियो त नि भनिहाल्नु हो।
ल ल, हामी सूर्य अस्ताको बेलामा, यो नर्वेको सूर्य अस्त हुँदैछ।
अब त्यही त नबोल्या भए त के थाहा थियो र नि होइन।
ल, आज 9 तारिक, मेको 9 तारिक हामी यहाँ आएर यहाँको दृश्यलाई लियौँ र समुद्रमाथि सूर्यास्त हुँदैछ।
को
धेरै खुला आकाश भने।
अब यसो गरौँ, ओह्रालोमा जाँदा अलिकति डर लाग्दो हुन्छ, नडराइकन जाऊँ, म अगाडि जान्छु। ल बिस्तारै आऊँ है त।
ल,
कोही बाबुराम भुल्ने हो भने एकछिन यहीँ बोलाउँ, नभए जाऊँ।
यहाँ हामी कति उचाइमा छौँ भने यहाँबाट देख्न सकिन्छ। यी त्यति माथि उचाइमा, यहाँ कति औलाइमा छौँ हामी, यहीँ लेखेको छैन।
ओहो, त्यो लेखेको हुनुपर्छ, चाहिँ हुनुपर्छ।
हाइट कति छ? 20%
होइन त 20 जना भनेको, 20 जना भनेको यहीँ कता हेरौँ है, म पनि त्यो यहाँनिर छ कि
ल
भइसकेको छ है। तलै छ होला।
तलै छ होला, तल गएपछि हेरौँ ल, तल छ हाइट, तल गएपछि हाइट देखाउँला है अहिले त्यो उ गरेर।
ल, एकचोटि मैले एकचोटि फनक्क घुमाइदिएछु यहाँको दृश्य।
ल म झरेँ है त सर, बिस्तारै आउनु होला।
हस्,
म तल गएर कोही चाहिँ गएर म छोप्न तयार छु।
त्यस्तो नबोलाउँ है।
छोप्ने काम गर्नु, चप्पल लगाएर हिँडेको छौँ साथी हो, अलि बिस्तारै राम्रोसँग हिँडौँ।
मलाई चाहिँ यो कम्प्युटर म झरिसकेँ।
ए सुई